आइजाऊ शून्यथली बोल्न तम्रा बोली, शब्दहरू बगेर भावनामा पोखिन्छन्। नमस्कार, म सुनिता चौलागाई, हजुरहरूलाई शून्यथली पोडकास्टमा स्वागत छ। खेलिरहन्छ मनमा कुरा विभिन्न, अचम्म लाग्छ, फेरि सम्झिँदा हुन्छ मन खिन्न, अचम्म लाग्छ। मैले हजारौँ प्रयास गरेको थिएँ सम्बन्ध बचाउन। खेलिरहन्छ मनमा कुरा विभिन्न, अचम्म लाग्छ, फेरि सम्झिँदा हुन्छ मन खिन्न, अचम्म लाग्छ। मैले हजारौँ प्रयास गरेको थिएँ सम्बन्ध बचाउन, तिमीले एकै प्रयासमा सक्यौ छिन्न, अचम्म लाग्छ। आजको बसाइमा को हुनुहुन्छ होला? आजको बसाइमा बाजुराको साहित्यिक मन गौरव विष्ट समर्पण हुनुहुन्छ। उहाँ गजल मुक्तक विधामा चाहिँ कलम चलाउनुहुन्छ भने उहाँको पहिलो कृति प्रिय बामका रहेको छ। आज चाहिँ उहाँको हामीले चाहिँ छोटो कुरा सुन्नेछौँ भने रचना चाहिँ मिठो सुन्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
नमस्कार, हजुरलाई स्वागत छ।
पुनः पनि मलाई यहाँसम्म यो स्थान दिनुभयो, त्यसको लागि एकदम आभारी छु।
हजुरलाई पनि यो उपस्थितिको लागि चाहिँ फेरि पनि आभार। आरामै हुनुहुन्छ?
एकदमै। तपाईँलाई कस्तो छ?
म पनि ठिक छु। आज यसरी भेटिने एउटा संयोग भनौँ न, एउटा अवसर पनि यसरी जुरेको छ। तपाईँ सुदूरपश्चिम बाजुराको मान्छे, त्यहाँको भौगोलिक र भावनात्मक रूपमा एकदमै गहिरो ठाउँबाट पनि हुनुहुन्छ नि त।
हजुर, एकदमै।
त्यहाँको सर्जक अनि हजुरलाई त्यहाँको माटोले चाहिँ लेखनको जरो हुन्छ नि त। अब बाजुरालाई नै दिन सकिने हो कि सम्झना बाजुरामा हो कि कस्तो हो?
हजुर।
लेख्न त्यहीँबाट सुरु गर्नुभयो?
ए म चाहिँ लगभग 7-8 क्लासमा पढ्थेँ। त्यति बेला भिनाजु सौगात दिल साउद हुनुहुन्थ्यो, मलाई एकदमै सिकाउनुहुन्थ्यो, यहाँ यस्तो मिलेन यस्तो मिलेन भनिदिनुहुन्थ्यो, मेरो गल्तीहरू सच्याइदिने काम गर्नुहुन्थ्यो।
ए
उहाँबाट नि मैले सिकेर आज यहाँसम्म पुगेँ।
हजुर,
यति नै।
प्रेरणा उहाँलाई नै मान्नु।
एकदमै।
सौगात दिल साउद उहाँ त एकदमै भाइरल मान्छे पनि हुनुहुन्छ, धेरैले मन पराउनुहुन्छ उहाँको रचना।
हजुर,
खुसी लाग्यो। भनेपछि त्यहाँको जुन साहित्यिक माहौल चाहिँ कस्तो छ त्यहाँको?
एकदमै छ नि त्यहाँ। यो नेपाली भन्दा पनि खस भाषाको चाहिँ एकदमै हुन्छ।
हजुर।
मैले पनि सौगात भिनाकै हुने निकाल नहुने निकाल मेरै घर आउँदो भन्नेवाला गजल छ नि, त्यो गजलबाट नै प्रेरणा पाएर योसम्म पुग्न सफल भएँ भनौँ न।
ए भनेपछि उताको भाषिकामा जे होस् धेरै हुन्छ। भनेपछि उताकै भाषिकामा सुनौँ न एउटा सुरुमै
हुन्छ, म सुरुवातीमा एउटा सानो गजल सुनाउँछु।
सुनौ।
मेरा घरकी आज आफ्नै टाउको फुटाउन लाग्याकी छ, मुखी कुटाउला भनिकन मान्छे जुटाउन लाग्याकी छ। मेरा घरकी आज आफ्नै टाउको फुटाउन लाग्याकी छ, मुखी कुटाउला भनिकन मान्छे जुटाउन लाग्याकी छ। मैले त्यहीको क्या खाइदियाको होला मुखी कुटाउनकी लागि, मैले त्यहीको क्या खाइदियाको होला मुखी कुटाउनकी लागि, वर्षौँदेखिको हाम्रो सम्बन्ध टुटाउन लाग्याकी छ। मेरा घरकी आज आफ्नै टाउको फुटाउन लाग्याकी छ। आफ्नो इज्जत बाआमाको इज्जत सबै फाल्न लागि, आफ्नो इज्जत बाआमाको इज्जत सबै फाल्न लागि, आज भोलि ऊ आफ्नो जवानी लुटाउन लाग्याकी छ। मेरा घरकी आज आफ्नै टाउको फुटाउन लाग्याकी छ, मुखी कुटाउला भनिकन मान्छे जुटाउन लाग्याकी छ।
आहा, गौरव विष्ट समर्पण। हजुरको यो नामको पछाडि समर्पण जोडिएको छ नि, यो नाम चाहिँ कसरी जन्मियो? यो राख्नुको रहस्य के हो?
यो चाहिँ यस्तो छ, अब मैले अरू त केही दिन सकिनँ बाजुरालाई, अब साहित्यबाट त केही दिउँ भनेर समर्पण गरौँ भनेर चाहिँ अब समर्पण नाम राखेँ भनौँ न।
हजुर हजुर हजुर। कस्तो राम्रो।
अरू केही दिन नसके पनि साहित्यबाट बाजुरालाई चिनाउँ, अगाडि बढाउँ भन्ने कुराले चाहिँ समर्पण नाम रहन गयो।
तपाईँ त कानुन अध्ययन गर्दै हुनुहुन्छ नि त, विद्यार्थी पनि हुनुहुन्छ, अनि यो साहित्यलाई समय दिन कसरी भ्याइरहनु भएको छ?
समय चाहिँ यस्तो छ, पहिला 9-10 पढ्दाखेरि चाहिँ एकदमै दिन्थेँ समय। अब यता बाजुरा हुँदा चाहिँ खाली पनि हुन्थेँ, केही काम पनि हुन्थेन। अब यता चाहिँ आफ्नै भनौँ न कानुनको एकदमै जटिल विषय आफैमा पनि लेख्नु पनि धेरै हुन्छ, पढ्नु पनि धेरै हुन्छ।
हजुर।
यसलाई अहिले चाहिँ अलि समय चाहिँ निरन्तर दिन सकेको छैन, कहिलेकाहीँ 15-20 मिनट यसै फ्री भएको बेला चाहिँ लेख्ने गर्छु।
अब एउटा पहिला गजल नै सुनौँ फेरि, अनि त्यसपछि फेरि कुरा जोड्दै गर्छौँ हामीले।
हुन्छ, म गजल सुनाएँ। मेरो एउटा साथी राजधानीको ठुलो घरमा बस्छ, मेरो एउटा साथी राजधानीको ठुलो घरमा बस्छ, आमालाई गाउँमा राखेर आफू सहरमा बस्छ।
मेरो एउटा साथी राजधानीको ठुलो घरमा बस्छ, आमालाई गाउँमा राखेर आफू सहरमा बस्छ। तिमीले समयको महत्त्व कहिले बुझेनौ उसको, तिमीले समयको महत्त्व कहिल्यै बुझेनौ उसको, ऊ जिन्दगीभर जिन्दगीको कुरेर अवसरमा बस्छ। एउटा साथी राजधानीको ठुलो घरमा बस्छ। तपाईँ पैसाको बिस्तारामा मस्त सुत्नुहुन्छ होला, तपाईँ पैसाको बिस्तारामा मस्त सुत्नुहुन्छ होला, यहाँ पैसाको लागि किसान सधैँ गोबरमा बस्छ। एउटा साथी राजधानीको ठुलो घरमा बस्छ। आखिर दुश्मनलाई दुश्मनकै नजरले हेर्ने गर्छ मान्छे, आखिर दुश्मनलाई दुश्मनकै नजरले हेर्ने गर्छ मान्छे, प्रिय मान्छे त हर कोहीको नजरमा बस्छ। एउटा साथी राजधानीको ठुलो घरमा बस्छ। झिङ्गालाई के थाहा, झिङ्गालाई के थाहा उसले डुबेरै मर्नुपर्छ भन्ने कुरा, झिङ्गालाई के थाहा उसले डुबेरै मर्नुपर्छ भन्ने कुरा, फेरि पनि अर्को झिङ्गा आएर दुधको तरमा बस्छ। एउटा साथी राजधानीको ठुलो घरमा बस्छ। जहाज चढेको अनुभूति गर्छ किसानले एकछिन, जहाज चढेको अनुभूति गर्छ किसानले एकछिन, दौडिँदै आएर जब खेत जोत्ने ट्र्याक्टरमा बस्छ। एउटा साथी राजधानीको ठुलो घरमा बस्छ, आमालाई गाउँमा राखेर आफू सहरमा बस्छ।
यो गजल चाहिँ कुन परिवेशमा जन्मियो?
यो यस्तो छ, अब मेरो आफै जीवनमा पनि हुन्छ नि त, आफ्नै जीवनमा मेल खान्छ यो।
हजुर
जब म बाजुरा थिएँ, मेरो आमा बुवा एकदम खेती किसानी गर्ने मान्छे हुनुहुन्छ। म पनि उहाँबाटै खेती किसानी नै गर्थेँ पहिला।
हजुर,
अब जब म सहरमा आएँ, यहाँको परिवेश हेर्दा र उहाँको परिवेश हेर्दा एकदमै फरक भेटाएँ मैले।
पक्कै पनि।
यहाँको परिवेश अनि बाजुरा मलाई घुलमिल हुन पनि एकदमै गाह्रो भयो पहिला पहिला चाहिँ। अनि त्यसै प्रसङ्गमा चाहिँ यो गजल लेखौँ भनेर आएको।
त्यो बाजुराबाट काठमाडौँ आइसकेपछि यहाँ आएपछि झन् लेखनमा कस्तो हुन्छ नि, उताको भन्दा यता अलि लेख्न सकिने भयो कि?
सकिने चाहिँ भएको छ, तर समय दिन सकिरहेको छैन। यहाँको परिस्थिति, यहाँको माहौलले गर्दा चाहिँ लेखौँ जस्तो लाग्छ, तर समय पुग्दैन।
पक्कै पनि। अब अर्को रचना सुनौँ।
हुन्छ, मैले अर्को पनि गजल नै सुनाएँ।
ए हुन्छ।
गाउँमा हामी सबै गरिब एक्लै साउ उही हो, कसले गरिदेला मलमपट्टि गरिबको घाउ उही हो। गाउँमा हामी सबै गरिब एक्लै साउ उही हो, कसले गरिदेला मलमपट्टि गरिबको घाउ उही हो। तिमी यो स्वार्थी सहरमा बसेकी छौ हुर्केकी छौ, तिमी यो स्वार्थी सहरमा बसेकी छौ हुर्केकी छौ, म जन्मेको हुर्केको पढेको ठाउँ उही हो। हामी सबै गरिब एक्लै साउ उही हो। जाबो एउटा नुनको पोको किन्नका लागि समेत, जाबो एउटा नुनको पोको किन्नका लागि समेत ओडाको सिफारिस लिएर जानुपर्ने ठाउँ उही हो। हामी सबै गरिब एक्लै साउ उही हो। मैले हरेक दिन कोदोको रोटो अर्नी खाने गर्छु, मैले हरेक दिन कोदोको रोटो अर्नी खाने गर्छु, तिम्रो चाउमिन उही हो, चाउचाउ उही हो। हामी सबै गरिब एक्लै साउ उही हो, कसले गरिदेला मलमपट्टि गरिबको घाउ उही हो।
तपाईँको यो गजलमा गाउँ चाहिँ केवल स्थान मात्र होइन कि गाउँसँग चाहिँ हाम्रो भावना पनि जोडिएको हुन्छ नि त।
एकदमै।
तपाईँ चाहिँ गाउँलाई कसरी सम्झिन चाहनुहुन्छ?
अब कसरी भनौँ, मेरो बचपन जहाँ मैले जन्मेँ, जहाँ मैले पढेँ, जहाँ लेखेँ, अहिले चाहिँ एकदमै झलझली मनमा आउँछ। यो बिरानो सहर, न कसैले चिनेको न कसैले के गरेको, कसैसँग बोल्दा पनि आफूलाई डर लाग्छ कि यो सहरमा। गाउँमा हुँदा त दाइ कहिले आउनुभयो भन्दा नि अलि मन हुन्छ नि त, आफ्नो मान्छेसँग बोल्दा र यो सहरमा पराई मान्छेसँग बोल्दा एकदमै मन भावुक हुन्छ। कता कता गाउँलाई सम्झिन्छु, कता कता भक्कानिन मन लाग्छ
पक्कै पनि यो सहरले गर्दा कतै सम्बन्धलाई टाढा बनाइरहेको जस्तो महसुस हुन्छ कि नै?
एकदमै। मैले बिहान बेलुका ढोग्ने पूजनीय पाउ उही हो। मैले बिहान बेलुका चाहिँ मम्मी आमा बुवाको आशीर्वाद पाउँथेँ नि त। अब यो सहरमा त बिहान उठ्नुपर्छ, 4-5 बजे उठेर कलेज जानुपर्छ। ठिक।
यो सहर रहर हो कि बाध्यता हो त?
रहर पनि छ, बाध्यता पनि छ। गाउँमा हुँदा सहर जान पाउँथेँ सोच्थेँ, जब सहर आएँ अब बाध्यता भयो।
नआएर पनि नहुने होइन। अनि हजुरको पहिलो कृति जुन चाहिँ प्रकाशित भएको छ, प्रिय बामका, यो चाहिँ यसको बारेमा थोरै बताउनुहोस् न, यो नाम कसरी रह्यो, यसको बारेमा पनि थोरै जान्न मन लाग्यो।
यो यथार्थ घटना हो।
हजुर।
हाम्रै बुढीगङ्गा नगरपालिका वडा नम्बर 6 मा पर्छ, बाम्का बजार हो एउटा।
ए हजुर।
म जहाँ 4-5 क्लासदेखि म भानुदय मावि उच्च माध्यमिक विद्यालयमा त्यतै पढेँ, 6 नम्बरमै, 4-5 नम्बरमा पर्छ त्यो भानुदय मावि। मेरो मामा घर पनि एकदम 6 नम्बरमै हो।
हजुर।
त्यो बजार र मामा घर 10-15 मिनटको फरक हुन्छ, त्यही रोड नजिकै छ। जहाँ मैले आफ्ना बचपनहरू बिताएँ, जहाँ मेरा बाल्यकाल बिते, जहाँ मेरो आमासम्म जाँदा एक चक्लेट किन्नको लागि रुन्थेँ, त्यो बजार एक दिन जल्यो, खरानी बन्यो। खरानी हुँदाखेरि 40-42वटा पसल जलेको थिएँ। अब त्यसै सम्झेर अब बाम्कालाई बाजुरालाई त केही पनि दिन सकिनँ, बाम्कालाई पनि केही दिन सकिनँ, त्यही दिउँ भनेर चाहिँ प्रिय बाम्का काव्यलेख घटनामा आधारित यथार्थ घटना।
भनेपछि त्यो घटनामा आधारित काव्यलेख भयो। अनि कति जति चाहिँ छपाउनु भएको थियो त्यो?
टोटल चाहिँ 251वटा।
त्यो सबै सकिहाल्यो।
अब 75% जति सक्यो, 25% जति बाँकी नै छ।
भनेपछि प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो त त्यहाँबाट पढ्ने मान्छेहरूबाट?
एकदमै एकदमै राम्रो छ, पाठकले चाहिँ एकदम मन पराइदिनु भएको छ। मलाई कता कता अब पहिलो कृति पनि हो, कता कता गल्ती मिस्टेकहरू पनि रहेछन्, मैले पछि थाहा पाएँ, पाठकहरूले मलाई सम्झाउनु भयो।
हजुर। हजुर।
अहिले चाहिँ यस्तो भयो, अब दोस्रो संस्करणमा चाहिँ तयारी हुँदैछ, दोस्रो संस्करणमा त्यो पनि सुधार गरेर अगाडि बढाउने अपेक्षा राखेको छु।
दोस्रो संस्करण नै आउँदैछ।
आउँदैछ, अब छिट्टै आउँदैछ।
शुभकामना छ हजुरलाई, हामीले पनि पढ्न पाऊँ।
धन्यवाद। पक्कै पनि पाउनुहुन्छ।
अब चाहिँ गजलतिर नै लागौँ।
हुन्छ, मैले अर्को गजल पनि सुनाएँ। एक्लै अर्कोलाई भड्काउने काम भएको छ, त्यसैले होला आज हाम्रो देश बदनाम भएको छ। एक्लै अर्कालाई भड्काउने काम भएको छ, त्यसैले होला हाम्रो देश आज बदनाम भएको छ। मन्दिरै मन्दिरको देशमा बोकाको साटो, मन्दिरै मन्दिरको देशमा बोकाको साटो, यहाँ मान्छेहरूको बलि चढ्ने ठाम भएको छ। एक्लै अर्कालाई भड्काउने काम भएको छ। आज नेपालीको रगतमा होली खेल्दैखेरि, आज नेपालीले रगतको होली खेल्दैखेरि कसैलाई रमाइलो र तामझाम भएको छ। एक्लै अर्कालाई भड्काउने काम भएको छ। विदेशीको इसारामा चल्छन् ठुला बडाहरू, विदेशीको इसारामा चल्छन् ठुला बडाहरू, सायद यही कारणले होला देश गुलाम भएको छ। कानुनको दलाल गर्छन् कानुनका भरियाहरू, कानुनको दलाल गर्छन् अपराधीका भरियाहरू, कानुनको दलाल गर्छन् अपराधीका भरियाहरू, लाग्छ न्यायाधीश रावण अपराधी राम भएको छ। मन्दिरै मन्दिरको देशमा बोकाको साटो, यहाँ मान्छेको बलि चढ्ने ठाम भएको छ।
ओहो। कानुन पढ्ने विद्यार्थी होइन, अनि कानुन पढिरहँदाखेरि यो साहित्यमा चाहिँ त्यसले कतिको लेख्न मद्दत गर्दो रहेछ?
एकदमै अस्ति भर्खर नै जेनजीको आन्दोलनमा हुँदाखेरि चाहिँ लेख्न खोजेको थिएँ यो। एकदमै सहज लाग्यो मलाई कानुन पढ्दै गर्दा, यता साहित्य लेख्दै गर्दा एकदमै सजिलो पनि हुने, रमाइलो पनि हुने।
रचनाहरू चाहिँ लगभग कतिवटा जति चाहिँ लेख्नुभयो होला हजुरले अहिलेसम्म?
अब यतिसम्म भन्ने त मलाई एक्ज्याक्ट थाहा छैन, लगभग मेरो मोबाइलमा भएको चाहिँ लगभग होलान् 50-60वटा।
हजुर।
अब पुरानो मोबाइलमा त थिएँ, पुरानो मोबाइल चेन्ज गरेर नयाँ मोबाइलमा यति नै छ।
लेख्न सुरु गर्नुभएको चाहिँ?
80-81तिर। पहिला पहिला म 7-8 क्लासमा पढ्दाखेरि चाहिँ भिनाजुले अलिअलि सिकाउनुहुन्थ्यो, तर खासै रुचि राख्दिनँ थिएँ कि म।
हजुर।
अब जब म 9-10मा पुग्न थालेँ नि, अब साहित्य पनि यस्तो हो कि यति साहित्यले चाहिँ अरूको मनको कुरा पनि बोलिदिन्छ, कुनै ठाउँलाई हुन कुनै तोकेर त्यसलाई चाहिँ अलि राम्रो तरिकाले कसैले हानि नहुने गरी व्यङ्ग्यात्मक तरिकाले चाहिँ प्रस्तुत गर्न सकिन्छ भन्ने कुराले चाहिँ मैले साहित्य सँगालेँ भनौँ न।
हजुर हजुर। हो नि। सुरुमा चाहिँ गजलबाट सुरु गर्नुभयो कि मुक्तकबाट कि?
मुक्तकबाट गरेँ पहिला, मुक्तकबाट गरेँ।
मुक्तकबाट सुरु गर्नुभयो।
अब भिनाजुको चाहिँ त्यो हुने अनिकाल नहुने अनिकाल, मेरै घर आउँदो दुःख पीडा जति जम्मै फालाफाल मेरै घर आउँदो भन्ने गजल सुनिसकेपछि गजल पनि लागौँ न कस्तो हुँदो रहेछ भनेर गजलतिर लागेँ।
हजुर।
अनि लाग्दै लाग्दै गर्दा म सृजनशील मिडिया ग्रुपमा पनि आएँ। त्यहाँ चाहिँ एकदमै
ए, सृजनशील व्यवस्थापक पनि हुनुहुन्छ।
हजुर
अनि जुन त्यो ग्रुपहरू चलाइरहँदाखेरि सहज कतिको हुँदो रहेछ? साहित्यमा जुन जति पनि इच्छुक हुनुहुन्छ नि त, उहाँहरूले चाहिँ अब तपाईँहरूको त्यहाँ उद्देश्य त छ होला नि त केही न केही ग्रुप भइसकेपछि, अनि त्यसमा सिक्न चाहने पनि त हुनुहुन्छ होला, के कस्तो भइरहेछ?
हजुर एकदमै सिक्न चाहने पनि हुनुहुन्छ, सिकाउने पनि हुनुहुन्छ।
म पनि पहिला पहिला ती सृजनशील मिडिया ग्रुपबाट नि यहाँसम्म पुगेँ भनौँ न।
हजुर हजुर
सृजनशील मिडिया ग्रुप र सौगात भिनाको कृपाले नै यहाँसम्म पुगेँ।
हजुर
सृजनशील मिडिया ग्रुपको कृपाले कृति जन्माउन सकेँ।
हजुर।
एकदमै अग्रज साहित्यकारहरू हुनुहुन्छ, उहाँले गर्दा नै यहाँसम्म पुगेँ। सिक्ने पनि छन्, सिकाउने पनि छन्, दुइटै छन्।
सिक्ने सिकाउने दुवै भइरहेछ। अनि त्यसबाट कार्यक्रमहरू चाहिँ केही हुन्छ कि त्यो ग्रुपबाट के?
हुन्छ, अहिले चाहिँ साप्ताहिक कार्यक्रम चलिरहेको छ।
हजुर
तिनवटा टिम विभाजन गरेका छौँ हामीले, Team A, team B, team C गरेर तिनवटा टिम छ।
हजुर। भनेपछि धेरै सदस्य हुनुहुन्छ।
लगभग 132-33 जना जति छौँ हामी।
तिनवटा समूहमा विभाजन भनेपछि त अब धेरै हुनुहुन्छ नि त।
अब नयाँ आउने सर्जकहरूलाई चाहिँ हामीले टिम सीमा राख्ने गरेका छौँ। अब हामी चाहिँ कार्य समिति चाहिँ ए ग्रुप, अनि त्यसै गरी कार्य समिति हल्का पछाडि चाहिँ बी ग्रुपमा चाहिँ हुनुहुन्छ, अलि बिच अगाडि आउनुभएको।
हजुर।
अब लेख्दै गर्दाखेरि हुन्छ नि त, अब नयाँ आउनेलाई चाहिँ सीमा राख्ने भयो, अरूलाई चाहिँ बीमा।
ए जे होस् राम्रो चलिरहेछ।
एकदमै राम्रो चलिरहेछ।
यो एउटा नयाँ काम जस्तो पनि भयो नि त, राम्रो गर्नुभएको छ, शुभकामना छ, अझै राम्रो गर्नु होला। अब चाहिँ रचना सुन्नतिर लागौँ।
हुन्छ, मैले एउटा गजल सुनाएँ। कुरा काटेर मेरै हल्ला चलेको छ, दुई चार कुरा थपेरै हल्ला चलेको छ। कुरा काटेर मेरै हल्ला चलेको छ, दुई चार कुरा थपेरै हल्ला चलेको छ। म त उठेको पनि थिइनँ बिहानै, म त उठेको पनि थिइनँ बिहानै, आज सबेरै सबेरै हल्ला चलेको छ। कुरा काटेर मेरै हल्ला चलेको छ। चल्ने थिएन होला म छुच्चो भए, चल्ने थिएन होला म छुच्चो भए, म शान्त छु बुझेरै हल्ला चलेको छ। कुरा काटेर मेरै हल्ला चलेको छ। के गर्दैछस् भन्नुहुन्छ बा आमा पनि, दिदी के गर्दैछस् भन्नुहुन्छ बा आमा पनि, चोक गल्लीहरूमा धेरै हल्ला चलेको छ। कुरा काटेर मेरै हल्ला चलेको छ। ओ गौरव यसरी किन चुप्प बसेको, ओ गौरव यसरी किन चुप्प बसेको, हेर त कति धेरै हल्ला चलेको छ। कुरा काटेर मेरै हल्ला चलेको छ, दुई चार कुरा थपेरै हल्ला चलेको छ।
मौन बस्न कतिको रुचाउनुहुन्छ?
एकदमै। कोठामा पनि एक्लै हुने भई बोल्नलाई पनि कोही पनि हुँदैन।
हजुर
अब जति कुरा गरेँ फेसबुकमा, अब कल पनि कहिले गर्दिनँ, अब घरमा आमा बुवालाई मात्रै गर्छु कल पनि, अरूसँगै च्याटिङमा कुरा गर्ने, शान्तै बस्छु म।
हजुर। हल्ला चलेको छ, कसरी आयो यो?
कसरी भनौँ, अब मैले चाहिँ प्रिय बामका काव्य लेख गर्दाखेरि अलिकति हल्ला चले जस्तो भयो कि।
हजुर।
मैले प्रकाशित भएकै थिएन, प्रकाशित हुन्छ भन्ने खबर मात्रै पाएको थिएँ। ए गौरवले चाहिँ यस्तो गर्यो, हाम्रो यस्तो छ कि गाउँतिर सबैको कुरा काट्ने चलन,
त्यसपछि? ए हजुर,
त्यही भएर हल्ला चलेछ लेखेको थिएँ कि। अब गाउँतिर चाहिँ कसैले प्रगति गरेको देख्नै नसक्ने कि।
हो नि, त्यो त एकदमै।
मैले चाहिँ काव्य लेख गर्दै लेख्दै गर्दा पनि नराम्रो टिप्पा टिप्पणी पनि आयो होला नि गाउँतिर। अब मैले वास्ता गरिनँ, त्यही भएर कुरा काटेर मेरै हल्ला चलेको छ जस्तै लेख जन्माएँ भनौँ न।
नराम्रो कुरा हुनासाथ कुरा काट्छ भन्छन् मान्छे, तर राम्रो कुरा हुँदा पनि कुरा काट्ने रहेछन्।
राम्रो कुरा हुँदा नि काट्छन् नि।
मैले भन्नु खोजेको चाहिँ खुट्टा तान्नेहरू त धेरै हुन्छन् नि त।
हजुर,
जो मान्छे अगाडि बढ्न खोजिरहेछ उसको खुट्टा काट्ने, खुट्टा तान्ने धेरै हुन्छन्।
अगाडि बढ्नै दिन्न, समाज यस्तै छ, त्यसरी आयो।
भनेपछि त्यसरी आयो।
कुरा काटेर मेरै हल्ला चलेको छ, चल्यो।
प्रिय बाम्काको नि एकदमै हल्ला चल्यो भनेपछि।
गौरवले चाहिँ यस्तो गर्दैछ भन्दाखेरि चाहिँ हाम्रो गाउँमा त हल्का नै थियो एकचोटि। यो काव्य लेख प्रकाशन हुनुभन्दा लगभग 10-15 दिन अगाडि मैले कुरा कता कता कुरा सुनेको थिएँ। अब साथीहरूले चाहिँ आफ्नो मन प्रिय मनले चाहिँ सुनाइहाल्छ नि त, गाउँतिर यस्तो हल्ला चलेछ उस्तो हल्ला चलेछ, अनि कुरा काटेर मेरै हल्ला चलेको छ।
हजुर हो नि।
त्यसपछि आयो
प्रिय बाम्काले चाहिँ कतिको माया पायो?
माया पायो। अहिलेसम्म अब फागुन नै, फागुन होइन, मङ्सिर 1 गते विमोचन भएको, मङ्सिर 1 गते विमोचन भएको।
हजुर।
आज पुस कति गते भयो, आज लगभग त्यसै 12 11 12 कतिर भयो होला। धेरै भएको छैन, 1.5 महिनामा 75% जानु भने एकदमै ठुलो कुरा,
धेरै राम्रो भयो यो त,
धेरै राम्रो भएको छ अहिले।
खुसी लाग्यो। अब भनौँ न, हजुर त युवामै हुनुहुन्छ नि त, यतिको यो उमेरमा पनि यस्तो प्रगति नै गर्नुभयो नि त यो त,
प्रगति चाहिँ नभनौँ कि अहिले सानै छु, प्रगति गर्न बाँकी नै छ, पढ्दैछु।
यसलाई पनि प्रगति मान्न सकियो। कृति आइसकेको छ नि त, पहिलो कृति, त्यही भएर भनिहालेँ।
हजुर
खुसी लाग्यो। जुन अब बाजुराको मान्छे काठमाडौँ आउनु भएको छ, काठमाडौँ आएपछिको प्रकाशित भएको हो नि त यो विशेष।
हजुर, काठमाडौँ आइसकेपछि अलिकति प्रगति भयो जस्तो लाग्यो मलाई पनि। जब काठमाडौँ आएँ मेरो पहिलो कृति पनि आयो, यसरी तपाईँसँग कुराकानी पनि गर्न पाएँ, घुलमिल हुन पाएँ।
हजुर। हो नि, नभयो भने त यो भेट हुने अवसर पनि सायदै मिल्।
सायद जुड्दैन थियो होला।
हजुर, त्यही त। रचना नै सुनौँ, आज धेरै रचना सुन्ने मन छ।
आज म तिम्रो आँखामा सहर खोज्दछु, आज म तिम्रो आँखामा सहर खोज्दैछु, अनगिन्ती चाहना बोकी रहर खोज्दैछु। आज म तिम्रो आँखामा सहर खोज्दैछु, अनगिन्ती चाहना बोकी रहर खोज्दैछु। जिन्दगीले कोल्टो फेरिरहेको छ तैपनि, जिन्दगीले कोल्टो फेरिरहेको छ तैपनि, संसारलाई चुनौती दिने प्रहर खोज्दैछु। आज म तिम्रो आँखामा सहर खोज्दैछु। काकाकुल भएको छु तिर्खाएको काग झैँ, काकाकुल भएको छु तिर्खाएको काग झैँ, पानी भेटिन्छ कि कतै नहर खोज्दैछु। आज म तिम्रो आँखामा सहर खोज्दैछु। जसरी फलामले फलामलाई काट्ने गर्छ, जसरी फलामले फलामलाई काट्ने गर्छ, त्यस्तै जहरलाई काट्ने जहर खोज्दैछु। म आज तिम्रो आँखामा सहर खोज्दैछु। स्वतन्त्र गजल सिवाय अरू केही आउँदैन, स्वतन्त्र गजल सिवाय अरू केही आउँदैन, अब बहरमा लेख्न बहर खोज्दैछु। आज तिम्रो आँखामा सहर खोज्दैछु, अनगिन्ती चाहना बोकी रहर खोज्दैछु।
आफैलाई आफैभित्र खोज्दै हुनुहुन्छ कि नै?
खोज्दैछु। म को हुँ, म कस्तो हुँ, कहाँबाट आएँ, खोज्दैछु म, भेटाउन सकिरहेको छैन।
स्वतन्त्र गजल मात्रै लेख्नुहुन्छ? कतिको लेख्नुभयो त बहर?
बहर प्रयास गर्छु तर कता कता नमिले जस्तो लाग्छ, लेखेर पनि त्यही छोडिदिन्छु कि म। नमिले, अलि नमिले जस्तो लाग्यो भने चाहिँ यस्तो हुन्छ, अब राम्रो राम्रो आफूलाई राम्रो लाग्यो भने अरूलाई राम्रो लाग्ने हुन्छ नि त। मलाई चाहिँ यस्तो, अरूलाई चाहिँ कस्तो लाग्छ थाहा छैन, मलाई चाहिँ आफूलाई राम्रो लाग्यो भने अरूलाई राम्रो लाग्छ जस्तो लाग्छ कि।
हजुर,
त्यही भएर आफूलाई नराम्रो लाग्यो भने म फालिदिन्छु त्यो।
हो, आफूलाई चित्त बुझ्दो हुनु पर्यो।
आफूलाई चित्त बुझ्दो हुनु पऱ्यो।
अनि बहरप्रति रुचि चाहिँ कसरी भयो?
रुचि चाहिँ भनौँ न, बाबु त्रिपाठी दाई बहरमा लेख्नुहुन्छ उहाँ, उहाँबाट सिकौँ सिकौँ लाग्छ कि, तर सकिरहेको छैन।
हजुर हजुर
मैले सङ्गीता म्यामलाई पनि, सङ्गीता खरेल म्यामलाई पनि सिकाइदिनु भनेको थिएँ, उहाँले पनि प्रयास गर्नुभयो सिकाउन चाहिँ, तर म सकिरहेको छैन,
हजुर हजुर, जे होस् अभ्यासमा लागिरहनु भयो।
अभ्यासमा छु।
ठिक छ, पक्कै पनि हामी बहरमा पनि कुनै दिन सुन्न पाउनेछौँ। यस्तो हो, मुख्य त कस्तो हुन्छ भनेदेखि प्रयास हो कि सबैभन्दा ठुलो कुरा त निरन्तरता दिनु पर्यो हरेक कुरालाई, रुचि हुनु पर्यो विशेष।
निरन्तरता यस्तो छ नि त, कानुनको विद्यार्थी पऱ्यो, कानुन छ, उता कानुन छ, यता साहित्य छ।
कानुन छ अन्त
अब फर्स्ट प्रायोरिटी चाहिँ कानुन हो नि त, पढाइ हो, साहित्य त एकातिर छ, लेखौँला, रमाइलो गरौँला, साहित्य चाहिँ म रमाइलो तरिकाले पनि लिन्छु।
हो हो। साहित्य त जहिलेसम्म पनि लेख्न सकिने भयो नि त, पहिला आफ्नो पढाइलाई पनि प्राथमिकता दिनु पर्यो होइन, अरू त छँदै नै छ।
हजुर,
अब रचनातिरै लागौँ।
रचना सुनौँ। ती पत्थरहरू साँच्चै आँसुले गिलो भइदिए, ती पत्थरहरू साँच्चै आँसुले गिलो भइदिए, र बिना बादल आकाश निलो भइदिए। यी पत्थरहरू साँच्चै आँसुले गिलो भइदिए, र बिना बादल आकाश सधैँ निलो भइदिए। सायद यो संसार उल्टो भइसक्थ्यो होला, सायद यो संसार उल्टो भइसक्थ्यो होला, बालक बुढो अनि बुढो बा कलिलो भइदिए, बालक बुढो अनि बुढो मान्छे कलिलो भइदिए। यी पत्थरहरू साँच्चै आँसुले गिलो भइदिए। ती अग्ला अग्ला पहाडहरू मजाले हिँडेर पुगिन्थ्यो, ती अग्ला अग्ला पहाडहरू मजाले हिँडेर पुगिन्थ्यो, जहाँ अप्ठ्यारा छन् त्यहाँ खुड्किलो भइदिए। ती पत्थरहरू साँच्चै गिलो भइदिए। सात समुद्र पार गर्दै आउँथे प्रिय म तिमीलाई भेट्न, सात समुद्र पार गर्दै आउँथे म प्रिय तिमीलाई भेट्न, यहाँ मलाई जिन्दगीको डुङ्गा तर्न सजिलो भइदिए। यी पत्थरहरू साँच्चै आँसुले गिलो भइदिए। बजार भाउ अवश्य पाउँथ्यो होला तिमीले आज, बजार भाउ अवश्य पाउँथ्यौ होला बजारमा तिमीले आज, अर्गानिक फल जस्तै तिम्रो माया रसिलो भइदिए। ती पत्थरहरू साँच्चै आँसुले गिलो भइदिए र बिना बादल आकाश निलो भइदिए।
कुन समयमा चाहिँ लेखिन्छ प्रायः जसो गजल?
प्राय मेरो बिहान चाहिँ समय हुन्न, दिउँसो पनि समय हुन्न भनौँ, होमवर्क लेख्न चाहिँ एकदमै गाह्रो हुन्छ।
हजुर
बेलुका चाहिँ खाना पकाउँदै गर्दा अब कहिलेकाहीँ बाबु त्रिपाठी दाई अनि सुमन स्मारिका दिदी, प्रदीप प्रधान भनौँ न, अग्रज गजलकारहरू, उहाँका गजल सुन्दै गर्दा कता कता आफूले शब्द आउँछ कि,
हजुर।
फुरिहाल्छ।
फुरिहाल्छ, शब्द फुरिहाल्छ। फुर्यो भने लेख्न खोज्छु तर समयले भ्याउँदैन फेरि। उता खाना पकाउँदा पकाउँदै म एक दिन गजल लेख्दा लेख्दै भात डढाएको छु मैले, पुरै कालो भइसकेको थियो कि।
गाह्रो छ। ओहो।
आफ्नै धुनमा गयो त लेख्न थाल्यो भने अब बाहिरतिर ध्यान दिँदैन नि त, उता भात जलेको पनि थाहा भएन कि।
ओ पक्कै।
पछि चाहिँ त्यस्तै त्यस्तै भयो, अझ पकाएँ फेरि पकाएँ, त्यहाँदेखि त्यस्तै भएको छ मेरो। प्रायः चाहिँ मेरो बेलुका 7-8 बजीदेखि 9-10 बजीसम्म त्यस्तै नै हुन्छ लेख्ने टाइम।
हजुरलाई लेख्दाखेरि चाहिँ हुन्छ नि त, अब म चाहिँ अब कोही प्रेमिल बढी लेख्छु भन्ने हुन्छन्, कोही पीडादायी धेरै लेख्ने हुन्छन्, कोही राजनीतिलाई बढी फोकस गर्ने। हजुर चाहिँ सबैलाई समेट्न खोज्नुहुन्छ कि कस्तोलाई चाहिँ बढी प्राथमिकता दिएर लेख्नुहुन्छ?
म सबैलाई समेट्न खोज्छु, परिस्थिति अनुसार चल्नुपर्छ, परिस्थिति अनुसार चल्नुपर्छ।
हजुर,
म जस्तो घटना देखेँ, जस्तो समय सान्दर्भिक छ ती सान्दर्भिकमै लेखिदिन्छु कि म। मलाई कुनै विषय चाहिँदैन, मलाई कुनै विषय चाहिँदैन।
शब्दमा उतारिहाल्नुहुन्छ।
जहाँ अहिले नै यहाँनिर केही देख्यो भने म अहिले यहाँनिर लेख्न सक्छु क्या, त्यस्तो त्यस्तो लाग्छ कि मलाई।
पक्कै पनि। विषयवस्तुमा लेख्नु पऱ्यो भने कतिको गाह्रो हुन्छ?
बुझ्नुपर्छ विषयवस्तुहरू, अध्ययन गर्नुपर्छ, अनि चाहिँ धेरै गाह्रो हुन्न
शब्दमा उतारिहाल्नुहुन्छ।
लाग्छ। त्यस्तै दिन एक गजल लेख्न अब मुड चलेछ भने, शब्द फुर्छ भने त ल आधा एक घन्टामा सकिन्छ, नभयो भने 3-4 दिन, 4-5 दिन, ल 10-12 दिन पनि जान्छ कि एउटै गजल लेख्न।
ओहो।
शब्द नफुर्यो भने, काफिया नपायो भने एकदमै गाह्रो हुन्छ कति कति बेला।
ओ लेख्दाखेरि चाहिँ शब्द चाहिँ अलि गहकिला शब्द हुन्छ नि, शब्दलाई विशेष ध्यान दिनुहुन्छ कि भाव अलि बलियो हुनुपर्छ, भाव भएन भने त के गजल भएर भन्ने लाग्छ कि कस्तो लाग्छ?
दुइटै लाग्छ मलाई, भाव पनि चाहिन्छ, शब्द पनि चाहिन्छ।
दुवै हुनु पर्यो। पक्कै पनि। अब चाहिँ केही मुक्तकहरू सुन्नतिर लागौँ न। मुक्तकहरू गजल सुनियो, बाँकी छ फेरि सुनौला। मुक्तक सुनौँ न अब सरसरी।
हुन्छ, मेरो साहित्यिक यात्रा पनि मुक्तकबाटै सुरु भएको हो। म सुनाउँछु एउटा मुक्तक।
सुनौ।
यो संसारको रीत कसले बनायो, दुनियाँलाई चकित कसले बनायो। यो संसारको रीत कसले बनायो, दुनियाँलाई चकित कसले बनायो। तिमी यो जात त्यो जात भन्दै हिँड्छौ, तिमी यो जात त्यो जात भन्दै हिँड्छौ, बाहुन छेत्री दलित कसले बनायो, यो संसारको रीत कसले बनायो।
बाहुन छेत्री दलित कसले बनायो?
हाम्रो पहाडतिर यस्तो हुन्छ, यो सानो जात ठुलो जात भन्ने अहिले पनि जात छ, अहिले पनि छ।
हजुर, अहिले पनि छ।
मैले देखेको भोगेको अनुसार अहिले पनि छ। त्यही भएर यो संसारको रीत कसले बनायो, दुनियाँलाई चकित कसले बनायो, तिमी यो जात त्यो जात भन्दै हिँड्छौ, अरे मित्र बाहुन छेत्री दलित कसले बनायो, त्यहीबाटै आएको।
त्यही त, यो सबै प्राय भन्ने त अब समाजहरूले त यस्तो गएर अझसम्म छ, कतिपय समाजहरूमा अब त्यो भइरहने हुन्छ।
अझसम्म छ।
कस्तो साँच्चै त्यो जुन यथार्थ कुरालाई नै चित्रण गर्नुभएको छ। अब अर्को सुनौँ।
हुन्छ, मैले पेर्मिल सुनाएँ एउटा।
ए हुन्छ, जाओस्।
टलक टलक टल्किने त्यो हिरा हुनुपर्छ, त्यो हिरालाई सकाउने पक्कै मदिरा हुनुपर्छ। टलक टलक टल्किने त्यो हिरा हुनुपर्छ, त्यो हिरालाई सकाउने पक्कै मदिरा हुनुपर्छ। दुई मुटुको एकै धड्कन भने जस्तै सानो, दुई मुटुको एकै धड्कन भने जस्तै सानो, तिमी मेरो मुटुको धमनी सिरा हुनुपर्छ, तिमी मेरो मुटुको धमनी सिरा हुनुपर्छ।
तिमी मेरो मुटुको धमनी सिरा हुनुपर्छ। कसको लागि हो यो?
कसको लागि भनौँ, आफै मनमा भाव आयो। अब साथीहरूको प्रेम जोडी हेर्दाखेरि आफैले लेख्न मन लाग्यो कि साथीहरूको प्रेम जोडी चाहिँ अलिक भावुक बनायो, आफ्नो छैन
भनेपछि देखेर पनि शब्दमा उतार्न सकिने भयो।
देखेर।
साँच्चै कस्तो प्रेमिल छ नि शब्द, साँच्चै मिठो लाग्यो। यो मुक्तक लेखिरहँदाखेरि चाहिँ कतिको सहज हुँदो रहेछ? हुन त 4 लाइनको भन्छ होइन, मुक्तक छोटो हुन्छ नि त, 4 लाइनको हुन्छ, तर मुक्तक बनाउन कतिको गाह्रो हुन्छ?
हजुर, मलाई गाह्रो लाग्दैन, अरूलाई लाग्छ त्यो कुरा अलगै छ, मलाई चाहिँ लाग्दैन।
हजुर
मेरो साहित्यिक यात्रा पनि मुक्तकबाटै भएको हो, त्यही भएर खासै गाह्रो लाग्दैन जस्तो लाग्छ मलाई।
हजुर हजुर। गजल र मुक्तकमा लेख्नु पर्यो भने कुन सजिलो लाग्छ? सहज?
लेख्न चाहिँ मुक्तकै लाग्छ नि, मुक्तकै लाग्छ, तर लेख्दिनँ, गजल नै बढी लेख्छु म।
पक्कै।
सहज चाहिँ मुक्तक लाग्छ,
अलिक छिटो पनि हुने भयो नि त, छोटो समयमा पनि।
छिटो पनि हुने भयो, चार लाइनको मात्रै हुने भयो, एकदमै सहज।
अनि फेरि त्यो मुक्तकमा त चार लाइन भए पनि त्यसले त पुरै
भाव चाहिँ एकदमै गहिरो दिन्छ त्यसले।
अन्त नि एउटा कथा नै जस्तो बोकेको हुन्छ कि चार लाइनले पनि। हुन्छ, अर्को सुनौ अब।
मैले एउटा मुक्तक नै सुनाएँ अर्को पनि।
ए हुन्छ, सुनौ।
गरिबलाई लय मिल्ने एउटा धुन पठाइदेऊ, तिम्रो लागि ज्यान दिनेलाई गुण पठाइदेऊ। गरिबलाई लय मिल्ने एउटा धुन पठाइदेऊ, तिम्रो लागि ज्यान दिनेलाई गुण पठाइदेऊ। नुनको स्वाद भुलिसके हाम्रो गाउँमा सबैले, नुनको स्वाद भुलिसके हाम्रो गाउँमा सबैले, बिन्ती छ सरकार बाजुरामा नुन पठाइदेऊ, बिन्ती छ सरकार बाजुरामा नुन पठाइदेऊ।
अहो, सरकारले नुन कहिले पुर्याउँछ त बाजुरामा?
खै कहिले पुर्याउँछ अब? मैले माथि गजलमा पनि भनेको थिएँ, जब एउटा नुनको पोको किन्नका लागि समेत ओडाको सिफारिस लिएर जानुपर्ने ठाउँ उही हो। यस्तो छ बाजुरामा चाहिँ। बाजुरामा माथिल्लो बेल्टको चाहिँ थाहा छैन, तल्लो बेल्टको चाहिँ बाम्का बजार, बाम्का बजारमा नुन फ्याक्ट्री जस्तै छ भनौँ न, नुन गोदाम।
हजुर हजुर। ए
त्यहाँ चाहिँ हामीले बुढीगङ्गा नगरपालिकाबाट यदि हामीले नुन ल्याउन जाँदाखेरि ओडाको सिफारिस लिनुपर्छ।
हजुर,
ओडामा पनि यस्तो हुन्छ, फेरि
सिफारिस लिएर जानुपर्ने नुन लिन जाँदा।
सिफारिस लिएर जानुपर्छ।
ओहो
सिफारिस लिँदा पनि त्यहाँका जनप्रतिनिधि भनौँ न राजनीति गर्छन् क्या फेरि, त्यतिसम्म पुग्छ नुनको लागि, एउटा एक पोको नुन किन्नका लागि पनि ओडाको सिफारिस भने बुझ्नु अब तपाईँ कस्तो ठाउँ होला।
हजुर। त्यही त, सुन्दाखेरि नै कस्तो अचम्म लाग्यो। एउटा प्याकेट त्यो नुनको लागि त त्यस्तो हुन्छ भने अरू कुराहरूमा कस्तो हुन्छ होला भन्ने कुरा।
नुनको लागि त त्यस्तो हुन्छ, सुनको लागि कस्तो होला अब।
पक्कै पनि। त्यहाँको जुन विद्यालयहरू त्योहरू चाहिँ कस्तो छ त्यहाँको?
विद्यालयहरू छन्, विद्यालयहरू मेरै गाउँमा पनि छ एउटा शारदा माध्यमिक विद्यालय, तर त्यहाँ कसको कमजोरी भनौँ अब?
हजुर।
अभिभावकको पनि कमजोरी भनौँ कि शिक्षकको कमजोरी भनौँ या विद्यालय व्यवस्थापन समितिको कमजोरी भनौँ। विद्यार्थी आउँछ, सर हुँदैन कोठामा, पढाइ हुन्न। अब जुन दिन सर आउनुहुन्छ त्यो दिन विद्यार्थी आउँदैन।
विद्यार्थी हुँदैन।
अब अभिभावकसम्म कुरा गर्दाखेरि फेरि अभिभावक शिक्षकलाई दोष दिने, शिक्षक अभिभावकलाई दोष दिने जस्तो लाग्छ कि मलाई। अब म चाहिँ 5सम्म चाहिँ बोर्डिङ पढेँ, चाइल्ड सेभेन एकाडेमी, जो चाहिँ अहिले चाहिँ शान्तिदीप पब्लिक स्कुल दिपक विष्टले चलाइराख्नु भएको छ।
ए हजुर। ए
अब म 5सम्म बोर्डिङ पढेँ, त्योभन्दा पछि फेरि फालासिन हाम्रै बुढीगङ्गा नगरपालिका 6मा छ एउटा अर्को बोर्डिङ। मेरो चाहिँ 7 नम्बर वडा, म 6 नम्बरमा गएँ। फेरि मेरो घरबाट गाडीमा गयो भने आधा घन्टा लाग्छ त्यो बोर्डिङ पढ्न।
हजुर।
त्यतै मामा घर पनि नजिकै हुनाले मामा घर बसेँ, 6-7 बोर्डिङ पढेँ, 7सम्म बोर्डिङ पढेँ। त्योभन्दा पछि म भानुदेव माविमा आइहालेँ, बाजुराको एक नमुना विद्यालय। 8मा भान्दै आएँ, पास पनि भएँ। 9मा आउँदाखेरि हाम्रो यस्तो हुन्छ, 9 to 12 प्राविधिक हुन्छ, भेटनरी प्राविधिक। अनि मैले चाहिँ 9बाट प्राविधिक पढेँ, 9-10मा पढेँ। अब 3 महिना रिजल्ट इक्जाम पनि दिएँ। इक्जाम चाहिँ मार्तडी सदरमुकाममा भयो।
हजुर।
मेरो घरबाट लगभग गाडीमा 3 घन्टा जस्तो लाग्छ। मार्तडी नै बसेँ, सदरमुकाम नै बसेँ। इक्जाम दिएँ, इक्जाम दिएर फर्केँ फेरि। अनि 3 महिना हामीले ओजेटी गर्नुपर्छ।
हजुर।
3 महिना ओजेटी गरेँ, लास्टमा चाहिँ प्रमाणीकरण भएन, हाजिरीकरण प्रमाणीकरण भएन, राजनीति खेल भयो।
ए
त अब 1 वर्ष ढुक्नुपर्ने जस्तो भयो क्या, मैले त्यही विषय पढ्न 1 वर्ष ढुक्नुपर्ने जस्तो भयो।
हजुर।
अनि म 1 वर्ष ढुक्नुभन्दा काठमाडौँ जान्छु, राम्रो सहरमा जान्छु, 11-12 कटाउँछु, कानुन पढ्छु भने उता फर्केँ। पढाइमा पनि राजनीति हुन्छ क्या।
हरेक ठाउँमा राजनीति।
नेपालको कानुन दैवले जानुन् भन्छ, अब आफै कानुन पढिरहेको छु, कुनै दिन सुधार आउला आफ्नो गाउँठाउँ।
ओहो।
अहिले पढ्दैछु, 8-10 वर्ष ढुकौँ।
पक्कै पनि।
मैले माथि पनि भनेको चाहिँ कानुनको दलाल गर्छन् अपराधका भरियाहरू, लाग्छ न्यायाधीश रावण अपराधी राम भएको छ। यसै प्रसङ्गमा भनौँ न,
त्यही भएर धेरै कुराहरू भोग्नु पनि भएको छ नि त आफूले पनि, र भोगाइ मात्र पनि भएन, जुन देखेर हुन्छ नि त, देखिरहेको हुन्छ यस्तो भइरहेछ भन्ने कुराहरू, त्यसलाई ट्याक्कै शब्दमा चित्रण गर्नुभएको छ।
प्रयास गर्छु, धेरै राम्रो त लेख्दिनँ जस्तो लाग्छ मलाई, भर्खर सिकारु हुँ स्रष्टा।
कानुनको विद्यार्थी भएपछि पक्कै राम्रो त भइहाल्छ पछिसम्म।
पछिसम्म त अब भन्न सकिँदैन, मान्छेको जीवन 2 दिनको जीवन भन्छ, आज छु भोलि छैन।
हजुर।
के थाहा अहिले यहाँ यति कार्य कुराकानी गरिरहेको छु, बाहिर जाँदा के हुन्छ कि जस्तो लाग्छ कि मलाई। त्यही भएर पछि चाहिँ पछिकै होला, अहिलेको समय जस्तो छ त्यस्तैमा रमाउनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
पक्कै पनि हुन्छ। रचना सुनौँ अब।
मुक्तक नै सुनाएँ।
जब जिन्दगी वार छैन पार छैन, आफूले सोचे जस्तो अनुसार छैन। जब जिन्दगी वार छैन पार छैन, आफूले सोचे जस्तो अनुसार छैन, अचानोमा राखे दिल काट्नलाई, अचानोमा राखे दिल काट्नलाई, म के गरौँ प्रिय खुकुरीमा धार छैन।
ओहो,
जब जिन्दगी वार छैन पार छैन, आफूले सोचे जस्तो अनुसार छैन।
यो पनि मिठो नै आयो। शब्दहरू जुन रचनाहरू जति सुन्यो सुनिरहँ लाग्ने के, नसकियोस् जस्तो लाग्ने सुनिरहँदाखेरि।
साहित्य भनेको नि त्यही जस्तो लाग्छ, अरूको मन बुझ्नु, अरूको मन बटुल्नु
अरूको भावना पनि समेट्नु।
भावना
साहित्यलाई परिभाषा दिनु पऱ्यो भने यसरी नै दिनुहुन्छ?
यसरी नै दिन्छु म।
पक्कै पनि।
साहित्य रमाइलो।
रुचि चाहिँ कसरी भएको थियो र हजुरलाई साहित्यप्रति? त्यही जुन हजुरले भन्नुभयो प्रेरणा पाएको थिएँ,
सौगात बिना एकदमै मलाई भनौँ न साहित्यको जग नै उहाँ, अब नातेदार पनि हुनुभयो, त्यहीँबाट मैले उहाँको चाहिँ खै कुन पोडकास्टमा हो यो गजल वाचन गरेर देखेको थिएँ, मैले सुनेको थिएँ।
लेख्न त्यहीँबाट प्रेरणा मिल्यो। हजुर। हजुरले पनि वाचन गरेर राख्नु भएको छ जस्तो लागिरहेको थियो।
मैले त्यो गजल अस्ति भर्खर नै एनपिएल चलिरहेको थियो, साथीहरू अनि आएको थियो बाजुराबाट, एउटा साथी आएको थियो भेट्न, गणेश ऐडी।
हजुर हजुर।
हामी बचपनमा सँगै पढेका थियौँ, फालासिन मिनर्वामा पनि सँगै पढेका थियौँ, अनि उता भान्दै आउँदा पनि सँगै पढ्यौँ। तर 9-10 चाहिँ सँगै बस्न पाइएन। म प्राविधिक धारतिर गएँ, ऊ साधारण नै गयो। क्लास छुट्याए पनि टिफिनमा चाहिँ भेट हुन्थ्यो, क्यान्टिनमा जाने, रमाइलो कुराकानी गर्ने। अनि उसले चाहिँ साथी के छ साहित्य कस्तो चल्दैछ भन्दाखेरि ठिकै छ साथी भने। अनि कुरा गर्दा गर्दा एउटा त्यो याद आयो कि त्यो गजल याद आयो। साहित्य भन्ने त अब जग नै, घरको जग भनौँ न, जग नै उहाँले दिनुभएको थियो। अनि उहाँको नै एउटा गजल वाचन गर्नु मन लाग्यो, अनि त्यो दिन चाहिँ वाचन गरेँ।
मैले चाहिँ तपाईँको एउटा गजल भेटाएको थिएँ, गजल भेटेको थिएँ, हजुरको शब्द म सुनाउने प्रयास गर्छु।
हुन्छ सुनाउनु।
त्यो बिरुवा उस्तै छ, पात उस्तै छ, त्यो बिरुवा उस्तै छ, पात उस्तै छ, दिन उस्तै छ अनि रात उस्तै छ। छिन छिनमा बदलिन्छ मौसम पनि, छिन छिनमा बदलिन्छ मौसम पनि, यो घाम उस्तै छ, बर्सात उस्तै छ, दिन उस्तै छ अनि रात उस्तै छ। हेरिरहँ जस्तो नझिम्काई आँखा, हेरिरहँ जस्तो नझिम्काई आँखा, तिम्रो बैंस उस्तै छ, मात उस्तै छ, यो घाम उस्तै छ, बर्सात उस्तै छ। वर्षौँपछि भेटेको उनलाई मैले, वर्षौँपछि भेटेको उनलाई मैले, उनको बोली उस्तै छ, बात उस्तै छ, तिम्रो बैंस उस्तै छ, मात उस्तै छ। म गजलको अन्तिम शेरमा छु। मुस्कुराएर बोल्छिन् उनी दिल खोली, मुस्कुराएर बोल्छिन् उनी दिल खोली, भेटघाट उस्तै छ, खुसीको बात उस्तै छ, भेटघाट उस्तै छ, खुसीको खात उस्तै छ, दिन उस्तै छ अनि रात उस्तै छ, यो घाम उस्तै छ, बर्सात उस्तै छ। कस्तो मिठो शब्द संयोजन पनि उस्तै के,
मैले भनौँ न
त्यो ठ्याक्कै भेटाएको थिएँ अनि कस्तो मन पऱ्यो कि शब्द मिठो संयोजन जस्तो लाग्यो कि मलाई, अनि कस्तो मिठो लेख्नु भएको छ।
भुवन गाउँले सरलाई सम्झिन चाहेँ मैले यो गजल लेख्दै गर्दा उहाँबाट पनि प्रेरणा पाएको छु। एकदमै सम्झिन चाहेँ मैले यो गजल वाचन गर्दा।
ओहो, पक्कै पनि कस्तो संयोजन ठ्याक्कै मिलाउनु भएको छ कि, अनि मिठो लाग्यो, त्यही भएर राखिरहेको थिएँ, त्यही सुनाउने प्रयास गरेँ। हजुरको गजल छन् भने अरू नि सुनौँ न।
हुन्छ, मैले एउटा गजल सुनाएँ फेरि।
हुन्छ, सुनौँ।
तिमीले चारैतिर आँखा डुलाएर के पायौ, तिमीले चारैतिर आँखा डुलाएर के पायौ, एनालाई आफ्नो उमेर लुकाएर के पायौ।
ओहो।
तिमीले चारैतिर आँखा डुलाएर के पायौ, एनालाई आफ्नो उमेर लुकाएर के पायौ। कसैलाई सोध्दै नसोधी हात हाल्यौ काममा, कसैलाई सोध्दै नसोधी हात हाल्यौ काममा, त्यो काममा गलत कदम उठाएर के पायौ, एनालाई आफ्नो उमेर लुकाएर के पायौ। सानातिना कुरामा मसँग रिस पोख्यौ प्रिय, सानातिना कुरामा मसम्म रिस पोख्यौ प्रिय, अन्जनमै हातका चुराहरू फुटाएर के पायौ। तिमीले चारैतिर आँखा डुलाएर के पायौ। जुन आमाले हामीलाई संसार देखाउनु भयो, जुन आमाले हामीलाई संसार देखाउनु भयो, अझै तिनै आमाको मन दुखाएर के पायौ। तिमीले चारैतिर आँखा डुलाएर के पायौ, यिनीलाई आफ्नै उमेर लुकाएर के पायौ। अन्तिम शेरमा छु। यसरी कति दिन चल्छ भन तिम्रो जिन्दगी, यसरी कति दिन चल्छ भन तिम्रो जिन्दगी, आखिर मलाई पनि तिमीले मायामा झुक्काएर के पायौ, तिमीले चारैतिर आँखा डुलाएर के पायौ, यिनीलाई आफ्नै उमेर लुकाएर के पायौ।
के पायो? प्रियसम्म पनि पुगेको छ नि एउटा शेर।
पुगेछ। प्रिय सानातिना कुरामा मसँग रिस पोख्यौ प्रिय, अन्जानमै हातका चुराहरू फुटाएर के पायो।
गजब लाग्यो यो रचना सुनाइरहँदाखेरि। रचना सुनाइसकेपछि चाहिँ मन अलि हलुका हुँदो रहेछ कि गरौँ जस्तो लाग्छ झन्।
हलुको लाग्छ नि मलाई।
हो। अब चाहिँ हुन्छ नि, एउटा कृति त निकालिसकेँ मैले, अब अरू सङ्ग्रह पनि निकाल्नु पर्ला भन्ने सोच आइरहेछ कि छैन? त्यो चाहिँ के सोच्नु भएको छ त्यो विषयमा?
म जबसम्म साहित्यमा जान्छु तबसम्म एउटा सङ्ग्रह चाहिँ निकाल्ने प्रयास छ।
हजुर
अहिले चाहिँ प्रिय बाम्कालाई नै प्रयास दिइरहेको छु, निरन्तरता छ।
हजुर
अब छिट्टै नै दोस्रो संस्करण आउँछ।
हजुर।
अब पछि चाहिँ साहित्यतिरै गयो भने सङ्ग्रह चाहिँ निकाल्छु, सोच चाहिँ छ। प्रिय बाम्का निकाल्ने कुरो पनि थिएन। जब घटना घट्यो अब बाम्कालाई के दिन सकेँ त मैले? बाम्काले मलाई बचपनमा बचपन दियो भनौँ न, जहाँ म हुर्केँ, जहाँ खेलेँ, जहाँ रमाएँ, जहाँ साथीहरू भेटाएँ, बजार भनौँ, त्यो चोक गल्ली यस्तै लाग्थ्यो मलाई।
हजुर।
सम्झिन्छु कति कति बेला पुराना यादहरू।
बाम्कासम्म पुग्यो कि पुगेन त प्रिय बाम्का?
पुग्यो नि बाम्का बजार व्यवस्थापन समितिले माग्नु भएको थियो, पठाइदिएछु, पुग्यो।
हजुर हजुर। प्रतिक्रिया उताबाट केही पाउनुभयो?
पाएँ एकदमै राम्रो प्रतिक्रिया पाएँ त्यहाँबाट पनि। हाम्रो जीवनमा घटेको घटनालाई अक्षरमा उतारिदिनु भयो भने धन्यवाद भनिदिनु भएको थियो। अब बाम्का बाजुरा आउँदाखेरि चाहिँ सम्मान स्वरूप भन्नुभएको छ, पुरस्कृत गर्ने भनौँ न, सम्मान गर्ने भन्नुभएको थियो। तर अब सम्भव त बाजुरा नजाउँला जस्तो लाग्छ मलाई। जबसम्म म 12 क्लियर गर्दिनँ तबसम्म बाजुरा नजाने भनेको छु, पढाइ सकेर जाने।
पढाइ सकेर जाने सोच्नु भएको छ?
ब्याचलरमा चाहिँ अब यस्तो हुन्छ नि त, अहिले 11 पढ्दैछु, कानुनमा अब 12 पढेपछि 3 महिना 3-4 महिना जति रिजल्ट आउन टाइम लाग्छ नि त।
ओ
अनि त्यो बेलामा चाहिँ घर जाउँला सोचिरहेको छु। त्योभन्दा अगाडि चाहिँ खालि खर्च जस्तो लाग्यो मलाई।
हो नि, नभए टाढा छ नि, अनि जान आउनु।
टाढा छ, 42-43 घन्टा लाग्छ गाडीमा, बसमा फेरि सिट पाउँदैन दसैँको बेला गयो भने कहिलेकाहीँ त उभिएर पनि जानुपर्छ।
हो नि।
म अस्ति अब काठमाडौँ पहिलो पहिलो आएको भए बस्न अप्ठ्यारो भयो कि त्यतातिर, आफूलाई घुलमिल हुन अप्ठ्यारो भयो।
हो नि।
अनि म घर जाउँ लाग्यो, दसैँमा घर गएँ। यहाँ पनि मैले लास्ट सिट नै पाएँ टिकटमा, 42 घन्टाको यात्रा गाडीमा, एकदमै अप्ठ्यारो भयो।
ए हजुर
अब घर गएँ, घरबाट फर्किँदा फेरि 9 दिन अगाडि नै टिकट काट्न लागेको थिएँ, 9 दिनपछि भेटाएँ टिकट। त्यस्तो अप्ठ्यारो हुन्छ। अब त्यही भएर पनि म 12 सकाएर मात्रै जान्छु भन्ने चाहिँ लागेको छ। अब मम्मीले चाहिँ भेट्न मन लागिरहेको छ, यतै बोलाउँ कि सोचिरहेको छु, अब बोलाउँछु होला छिट्टै नै।
हजुर। पक्कै पनि अब लामो समय भइसक्यो नि त होइन?
6-7 महिना जति भयो काठमाडौँ आएको,
फेरि यस्तो हुन्छ, पहिल्यै सुरुमा घर नछोडेको मान्छेलाई एक्कासी छोड्यो भने चाहिँ झन् गाह्रो हुन्छ कि।
एकदमै गाह्रो हुने रहेछ। घर नछोड्नुभन्दा पहिला चाहिँ रहर लागिरहेको थियो काठमाडौँ सहर कस्तो होला त, कस्तो होला लागिरहेको थियो कि।
हो, के होला कस्तो होला। हो नि।
जब काठमाडौँ आएँ अब गाउँलाई सम्झिन्छु, गाउँ जान मन लाग्छ।
गाउँ र काठमाडौँ, यो जुन गाउँ र सहर छ, माहौल कस्तो लाग्यो?
एकदमै फरक पनि देखेँ मैले। यहाँ चाहिँ अब हुन्छ नि, गाउँतिर चाहिँ सानो कुरामा पनि सहयोग पनि हुन्छ, कुरा काट्ने पनि त मैले कुरा गरिहालेँ, सहयोग भने चाहिँ एकदमै हुन्छ गाउँतिर।
हो नि। अँ, हो नि।
यता चाहिँ यहाँनिरै कोही कसैको एक्सिडेन्ट भयो भनौँ न, अगाडिनिरै त्यो उठाउन जाँदैन कि भिडियो बनाउनु लाग्छ, क्यामेरा रेडी हुन्छ।
हो हो हो, पक्कै पनि।
यो सहर यस्तो लाग्छ क्या मलाई। गाउँतिर चाहिँ क्यामेराभन्दा पहिला मान्छेको सहयोगी हातहरू आउँछन्, धेरै फरक भेटाएँ।
हो नि। गाउँमा जे भए पनि आफ्नोपन हुन्छ क्या।
आफ्नोपन हुन्छ, कुरा काटे पनि आफ्नोपन हुन्छ।
हो, पक्कै पनि पढ्दाखेरि आफ्नोपन पनि भेटिन्छ, कुरा काट्ने त अब जहाँ पनि।
जिउँदा आएको जन्ती मर्दा आएको मलन्ती गाउँमा मात्रै भेटिन्छ, सहरमा भेटिँदैन।
पक्कै पनि।
मैले धेरै त भएको छैन काठमाडौँ आएको, 6-7 महिना भयो। 6-7 महिनामा यति चाहिँ बुझेको छु कि यो काठमाडौँ भने चाहिँ पैसा मात्र चल्ने रहेछ कि, पैसा नभयो भने केही पनि नहुने रहेछ काठमाडौँमा।
कसैले कसैलाई यो काठमाडौँमा त यस्तै हो कि वल्लो कोठाबाट पल्लो कोठाको मान्छे चिनिरहेको हुँदैन, अनुहार देखिरहेको हुन्न, कहिले थाहा हुन्न क्या त्यस्तो।
त्यही त। अब गाउँतिर हुँदा गाउँ डुलिन्थ्यो, अस्ति नै भर्खर भुवा नाच भर्खर नै सक्यो, कस्तो याद आयो कि
भुवा नाच भनेको त्यो कस्तो सांस्कृतिक।
परम्परादेखि नै चलिआएको।
जात्रा जस्तै गाउँमा चाहिँ तरबार नचाउने, ढाल तरबारले चाहिँ नचाएर बाजा बजाएर,
मैले त्यो फेसबुकतिर देखिरहेको थिएँ कि त्यो जुन त्यो तरबारहरू यस्तो त्यो नाच नै हुँदो रहेछ होइन त्यो?
हजुर बाजामा।
अँ।
अब अस्ति पहिला पहिला खेल्थ्यौँ, सानो हुँदाखेरि एकदमै रमाइलो गर्थ्यौँ। अब अहिले यता आएँ, टाढा भयो, खेल्न पनि पाइनँ। अब काठमाडौँमा बाजुरेली समाज त छ सायद, अब घुलमिल चाहिँ भएको छैन त्यति।
ए। हजुर।
धनगढी हुँदा चाहिँ
युवा पुस्ताहरू त प्रायः जसो काठमाडौँमै हुनुहुन्छ होला जस्तो लाग्छ।
हाम्रो गाउँको चाहिँ भनौँ न नपढ्ने मान्छेहरू त धेरै छन्, पढ्ने मान्छे पनि धेरै छन्। मेरो अङ्कल हुनुहुन्छ छत्र अङ्कल, छत्र विष्ट, उहाँ चाहिँ म जन्मिएको थिएँ उति बेला काठमाडौँ आउनुभएको, अहिले काठमाडौँमा घर पनि लगाइसक्नुभयो।
हजुर। ए। हजुर।
उहाँ अस्ति भर्खर नै भेट भएको थियो। म जन्मिएको थिएँ, ठ्याक्क जन्मिने बित्तिकै जन्मिएको वर्ष नै उहाँ काठमाडौँ आउनुभएको अरे।
उहुँ।
मैले त धेरै पछि चिनेँ नि त अङ्कललाई। पछि गाउँमा आउँदाखेरि को भन्दाखेरि उहाँकै मम्मीले सोधेँ, को भन्दाखेरि तेरो अङ्कल हो भने, आफैले चिन्नु। अब दाईहरू हुनुहुन्छ, निर्मल दाई, दिवाकर दाई, आफ्नै अङ्कलहरूको छोराहरू।
उहुँ।
उहाँ पनि म 4-5 क्लासमा पढ्थेँ त्यति बेला आउनुभएको। अब अस्ति भर्खर नै म पनि आएँ, भेटघाट पनि भएको थियो। अझ एक दिन बस्छु होला दाईहरूसँग, फेरि एक दिन मात्रै बसेको छु, 6-7 महिनामा एक दिन बसेको छु काठमाडौँ आएर दाईसँग।
पक्कै पनि। अनि हजुरले चाहिँ यो साहित्यबाट होइन गजल मुक्तक विधा रोज्नुको कारण चाहिँ के हो?
अब भनौँ न गजल मुक्तकमा चाहिँ पेरमिल पनि हुने, कसैका कुरालाई शब्दमा पनि उतार्न सकिने। अब कविता पनि लेख्छु कहिलेकाहीँ, तर यति गजल मुक्तक जति लेख्छु नि त्यति चाहिँ लेख्दिनँ कविता।
उहुँ, उहुँ।
कविता पनि मेरो लगभग होला 15-20 वटा कविता होला अहिलेसम्म लेखेको।
हजुर।
अस्ति नै हाम्रो कलेजमा पनि वाचन गरेको थिएँ। गजल मुक्तक त एकदमै, मुक्तक चाहिँ एकदम सजिलो, फेरि 4 लाइनको मात्रै हो नि।
अँ। कविता यहाँ छ र अहिले तपाईँसँग?
यो कविता यो मोबाइलमा छैन, कविता चाहिँ कापीमै लेख्छु म।
ए।
अब मोबाइलमा सबै कुरा मोबाइलमा पनि राख्नुहुन्न। अघिल्लोपल्टको मोबाइलै सबै लगभग त्योमा भयो, अहिले मेरो कृति आउँथ्यो होला त्योमा भएको गजल मुक्तक समेट्ने हो भने।
हजुर।
अब त्यो मोबाइल बिग्रिने बित्तिकै के गर्नु, सब हरायो,
त्यही त, अहिले त त्यही हुन्छ कि प्रायः जसो सजिलो पनि हुने भयो नि त मोबाइलमा टक्क लेखेर राख्न।
सजिलो हुने हो,
अनि त्यो हुँदा चाहिँ के हुँदो रहेछ भने मोबाइल बिग्रिने बित्तिकै गयो कि सबै रचनाहरू।
लास्टै अप्ठ्यारो हुने रहेछ है। अब मेरो त्यत्रो मेहनत, यो चाहिँ अस्ति भर्खर काठमाडौँ आउनु 4-5 दिन अगाडिदेखि लेख्न थालेको थिएँ।
हो नि। अँ।
अब 3 महिना बिदा पनि भयो, त्यति बेलादेखि लेख्न थालेँ थिएँ, अहिलेसम्म यति नै लेखेको छु। अब पुरानोमा चाहिँ धेरै थियो, 2-3 वर्षसम्म लेखेको हुनु नि धेरै थियो त्योमा।
अनि त्यही त, अनि जुन आफ्नो रचना त आफ्नो सन्तानको जस्तो माया हुन्छ अरे कि आफूले जन्माएका रचना हुन् नि त ती भनेका।
एकदमै
अनि त्यो हराउँदाखेरि त एउटै हुँदैन कि त्यो मोबाइल बिग्रियो भने सकियो।
कता कता मन
त्यही भएर नि मलाई लाग्छ कि नोटबुकहरूमा पनि लेखिराख्नु राम्रो हो जस्तो लाग्छ।
कविता चाहिँ नोटबुकमै लेखेको छु मैले।
उहुँ।
अहिले चाहिँ यो गजल मोबाइलमा जति छ नि त्यो गजलहरू पनि पेनड्राइभमा राखेको छु।
हजुर।
यो कहीँ बिग्रिहाले पनि समस्या हुन्छ कि, सधैँ कति लेख्नु त, नयाँ नयाँ लेख्नु, पुरानोहरू हराउँदै जान्छ, लेख्दै जान्छु, हराउँदै गयो भने राम्रो नि त। अब सङ्ग्रह निकाल्ने भनेपछि त राख्नु पऱ्यो, जतन गर्नु पऱ्यो। त्यस कारण चाहिँ मैले अहिले चाहिँ राख्ने गरेको छु पेनड्राइभतिर,
हजुर, पक्कै पनि। ठिक हो, त्यो भयो भने सुरक्षित हुने भयो नि त।
सुरक्षित हुन्छ। अब पुरानोमा भएको भए अहिलेसम्म निकाल्थेँ होला सायद, लाग्छ कि अहिले पछुतो लाग्छ।
अनि त। ओहो, पक्कै पनि।
कपीमा लेख्या भयो भने अब मोबाइल पनि नयाँ नयाँ भयो, मोबाइल पहिला पहिला पाएको भए सबै कुरा मोबाइलमा सजिलो लाग्यो कि।
हजुर। उहुँ।
मैले मोबाइल पाएको पनि 10 क्लास पढ्दाखेरि नै पाएको।
अँ।
त्योभन्दा अगाडि कहिलेकाहीँ घर आउँथेँ, शुक्रबार मात्रै घर आउँथेँ, मामाको घर बस्दा पनि शुक्रबार आउने, शनिबार फर्कने, आइतबार बिहानै स्कुल हुन्थ्यो।
ए। ए।
अनि मोबाइल त्यति बेलै पाएको हो, अनि मोबाइलमा लेख्थेँ। अब कापीमा लेख्न सकिएन, अहिले चाहिँ पछुतो लाग्छ।
अनि अहिले कस्तो मनै कस्तो भइहाल्छ क्या त्यो नभेटिँदाखेरि त अब रचनाहरू।
मोबाइलले धेरै कुरा राम्रो पनि बनाउने, नराम्रो पनि बनाउँछ।
हो नि, सदुपयोग गऱ्यो भने त राम्रो पनि भयो, फेरि दुरुपयोग गऱ्यो भने त मान्छेको जिन्दगी पनि सकिएको पनि छ नि त।
राम्रो।
हुन्छ, अन्तिम मुक्तक।
अन्तिम मुक्तक।
हुन्छ, जाओस्।
एक्लोपन मन पराउने बानी परेको छ, एक्लोपन मन पराउने बानी परेको छ, जिन्दगीलाई हराउने बानी परेको छ, निष्ठुरीले अर्कै संसार रोजेदेखि त। एक्लोपन मन पराउने बानी परेको छ, जिन्दगीलाई हराउने बानी परेको छ, निष्ठुरीले अर्कै संसार रोजेदेखि त मध्यरातमा बरबराउने बानी परेको छ।
ओहो, मध्यरातमा बरबराउनु पनि हुन्छ।
शब्दमा मात्रै, यथार्थ चाहिँ छैन शब्दमा चाहिँ, तर मेरो साथीहरूलाई देखेको हुनाले मध्यरातमा बरबराउने कि प्रसङ्गमा चाहिँ त्यो प्रसङ्गमा लेखेँ।
अह। साँच्चै मिठो छ यो मुक्तक पनि। अब हजुरलाई चाहिँ यो जुन हजुर जस्तै लेख्ने हुनुहुन्छ नि त, र कतिपय नयाँ पनि हुनुहुन्छ कि भर्खरै सिक्दै गर्नुभएका सर्जकहरू हुनुहुन्छ, उहाँहरूले गजल मुक्तक लेख्न रुचि राख्ने हुनुहुन्छ नि त, उहाँहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
लेख्दै जानुहोस्, हार नखानुहोस्, प्रयास गर्नु, प्रयास नै एकदमै भनौँ न, प्रयासले नै मान्छे यहाँसम्म पुग्छ। म पनि सायद सौगात भिनाले यति सपोर्ट नगर्नु भएको भए भने यसरी साहित्यमा यसरी तपाईँसँग कुराकानी हुने थिएन, यसरी कृति जन्मिने थिएन जस्तो लाग्छ क्या।
पक्कै पनि।
प्रयास गर्नु नै ठुलो कुरा हो।
हजुर।
यो राम्रो भएन, ऊ राम्रो भएन, मैले भने नि अघि नै बहरमा लेख्दाखेरि गजल राम्रो भएन भने फालिदिन्छु म, त्यस्तो चाहिँ नगर्नु होला।
पक्कै पनि प्रयास नै सफलता हो।
प्रयास नै सफलता।
अनि जुन एउटा चाहिँ मैले के सोधेँ भने जुन अब तपाईँ त बाजुराको हुनुहुन्छ होइन, बाजुरामै बसेर चाहिँ एउटा सपना देखिरहेको युवालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, यस्तो भन्छु म, पढ, जति सकिन्छ पढाइ गर। अब राम्रै अध्ययन गर्नु छ भने धनगढी या काठमाडौँ नै आऊ, अरू ठाउँ नजाऊ। किनकि काठमाडौँमा बाजुराको धेरै हुनुहुन्छ। अब केही दुःख पर्दा पनि हुन्छ नि त, अरूले नहेरे पनि आफ्नो आफन्तले चाहिँ हेर्छ। यहाँ पनि
हो।
धनगढी पनि हुनुहुन्छ, धनगढी अब सुदूरपश्चिम नै भयो नि, त्यहाँको भाषा मिल्ने, एउटै हुन्छ नि रहन सहन मिल्ने।
हजुर।
अब योमा त यो अर्को कोठामा के भइरहेछ थाहा हुन्न काठमाडौँमा।
पक्कै पनि।
पढ्नुहोस्, साहित्यतिर आउनुहुन्छ भने पनि आउनुहोस्, अगाडि बढौँ, साहित्यबाटै बाजुरालाई चिनाउँ, आफ्नो गाउँ बनाऊ, ठाउँ बनाऊ भन्न लाग्छ मलाई चाहिँ। त्यस्तै भन्न चाहन्छु।
एउटा आफ्नो पहिचान पनि भन्ने भयो।
पहिचान बनाऊ, पहिचान बनाउँदा पनि गजल मुक्त गरेर त खस भाषामा लेखौँ हुन्छ नि, आफ्नो भाषालाई अगाडि बढाउँ,
आफ्नो भाषिका, हजुर।
त्यही भन्न चाहन्छु म त।
पक्कै पनि। हुन्छ, अब हामी अन्तिमतिर छौँ। जाँदा जाँदै हामीलाई भन्नुपर्ने केही कुरा छ भने त्यो पनि भनिदिनुहोस्।
एकदमै हजुरदेखि मनदेखि नै आभारी छु, यहाँसम्म बोलाइदिनु भयो, यसरी कुरा गर्ने मौका दिनुभयो, अवसर दिनुभयो। भनौँ न हाम्रो चिनजान पनि भएको थिएन, कता कता कमला पौडेल मिसको पोडकास्ट देखेँ, त्यसैबाट युट्युबतिर हेरेँ, यसो हुन्छ नि।
हजुर।
अब तपाईँ पनि बझाङको हुनुहुँदो रहेछ, आफ्नै पश्चिमको एकदमै कुरा मिल्ने हुनाले यहाँसम्म पुगाइदिनु भयो, एकदमै मनदेखि नै आभारी छु।
हजुर। पक्कै पनि। हजुर।
आभारी छु भन्दा ऋणी छु, ऋण तिर्न सक्दिनँ होला यो म सायद तपाईँको।
यसलाई माया सम्झनुहोस्। कस्तो भने म पनि अब सुदूरपश्चिमकै भएँ, सुदूरपश्चिमको बुहारी भएको छु र अर्को हिसाबले हेर्नुपर्दा चाहिँ अब हामी साहित्यिक मन नै हो कि, साहित्यमै जोडिने, साहित्यमै रमाउने मान्छे भयौँ।
हजुर,
अनि यो चाहिँ एउटा प्रेम सम्झिनु पर्यो होइन।
हस्।
हजुरलाई विशेष धन्यवाद, यो समय दिनुभयो, यसरी उपस्थित हुनुभयो। अब हेरिरहने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकलाई के भनौँ, हेरिदिनु होला, मन पराइदिनु होला भनौँ न। पाठक के हामीबाट केही गल्ती कमजोरी भएका होलान्, सच्याइदिने मौका दिनु होला। अब तपाईँहरूले नै गल्तीलाई गल्ती नै ठानिदियो भने, यदि हामीले नभनिदियो भने हामीलाई थाहा हुँदैन कहाँनिर गल्ती भएको छ, के भएको छ, सुधार गर्नुपर्ने पक्षहरू हुन्छ नि।
हो, पक्कै पनि।
पाठकले चाहिँ त्यो कुरा भनिदियो भने हामीले अगाडि बढ्न एकदमै सजिलो हुन्छ कि।
हो, पक्कै पनि।
यति नै भन्छु, हामी चाहिँ माया गरिदिनु होला।
हस्, धन्यवाद।
धन्यवाद।
हाम्रो शून्यथली पोडकास्टबाट चाहिँ हाम्रो जुन साहित्यलाई, जुन शब्दहरूलाई चाहिँ अझ माथि फराकिलो ठाउँसम्म पुर्याउन सकियोस् भन्ने उद्देश्यले चाहिँ आज हामीले बाजुराको साहित्यिक मन गौरव विष्ट समर्पणसँग चाहिँ जोडिएर उहाँको रचनाहरूमा हरायौँ, सुन्यौँ। हजुरहरू पनि पक्कै पनि यो एपिसोडलाई पुरै हेर्नुहोला, के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। उहाँको एकदमै मार्मिक मन छुने रचनाहरू छन्। अर्को एपिसोडमा नयाँ सर्जकसँग फेरि आउनेछौँ। त्यति बेलासम्म चाहिँ यो एपिसोडलाई चाहिँ एकदम माया गरिदिनु होला र विशेष चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। विशेष त कमजोरीहरू चाहिँ हजुरहरूले राखिदिनु भयो भने हामीले सुधार्न पाउनेछौँ भन्दै यो एपिसोडबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।